नमस्कार सबैजनालाई। आज हामी प्र्याक्टिकल है, धेरै पढ्यौँ, सुनेको कोरिया र भोगेको कोरिया धेरै फरक हुन्छ, थाहा छ नि तपाईँलाई। आज भोग्ने हो हामी घरमै बसेर। मन पनि रुन्छ, मन पनि कमजोर होला कहीँ कहीँ, त्यस्तो चिजहरू देखाउँछु। यो सिप बिल्डिङ सेक्टरको र काम भनेको सबभन्दा गाह्रो सिप बिल्डिङ सेक्टरको काम एकदम गाह्रो हो, एकदमै गाह्रो हुन्छ है, धेरै नै गाह्रो हुन्छ। तपाईँको बाहिर 30 डिग्री सेल्सियस छ भने भित्र काम गर्न जानुभयो भने तपाईँले 55 र 50 फेस गर्नुपर्छ क्या, त्यस्तो हुन्छ, सबभन्दा गाह्रो छ यसमा। आज त्यो कुराहरू सबै प्र्याक्टिकल देखाउँछु तपाईँलाई मैले। डर देखाउनलाई होइन, माइन्ड मेकअप। आउँदै हुनुहुन्छ कोरिया भने माइन्ड मेकअप गरेर आउनु। अनि कोरिया आउने तयारी गर्दै हुनुहुन्छ, पास गरिसक्नुभयो भने माइन्ड मेकअप यहाँको बारेमा बुझ्नलाई यो भिडियोले हेल्प गर्छ। अनि कोरियन भाषाको तयारी गर्दै हुनुहुन्छ, एक्जाम दिने कोसिस गर्दै हुनुहुन्छ भने त्यसमा पनि हेल्प गर्छ यसले, धेरै हेल्प गर्छ। यसमा केही चिजहरू देखाएको छु मैले, केही चिजको नामहरू भनेको छ, लाइभ देखाएको छ मैले। दाइ फान्जाङले के गर्छ अरे, हान्छ अरे?
यो त अस्ति हान्ने हालत थिएन।
तपाईँले हानेको थियो फान्जाङले?
म हानेको थिएँ नि मान्छेले।
कोरिया आउँदै हुनुहुन्छ, यसको बारेमा तपाईँलाई राम्रोसँगले ज्ञान भयो भने यहाँ आएर दुःख गर्नु पर्दैन क्या, धेरै दुःख भोग्नु पर्दैन। ल हामी यहाँ आइपुग्यौँ। यो चाहिँ 30 मिनटको रेस्ट टाइम, खाना खाइसकेपछि 30 मिनटको रेस्ट टाइम हो। टेम्परेचर अनुसार रेस्ट टाइम हाम्रो छुट्टा छुट्टै हुन्छ, कहीँ कहिले 1 घन्टा दिन्छ, कहिले 30 मिनट दिन्छ। यहाँ भिडियो गर्न रिस्की छ, तर पनि तपाईँको इन्फर्मेसनको लागि भ्लग बनाउनलाई होइन यो भिडियो बनाइरहेको छ। सुता हेर्नु न मान्छेहरूको, यो कार्टुन लाँदैछ नि यसले, यो सुत्नलाई लगेको हो कि, अब च्यात्छ यसलाई अनि बिछ्याउँछ कि। अनि यो छिगेछा हो, छिगेछा अगाडि फलामको पाता निस्किएको छ नि, देख्दै हुनुहुन्छ नि, छिगेछा पढ्नु भएको छ नि, सामान लोड गर्ने हो त्यो। यो गमला जस्तो चाहिँ फोहोर फाल्ने हो क्या यसमा। यो हरियो निलो अनि यो के अरे पहेँलो हुन्छ नि, कस्तो कस्तो जैविक अजैविक फोहोरहरू फाल्ने भन्छ नि, हो त्यो। अनि यो परको चाहिँ खिजुङ्गी क्रेन, खिजुङ्गी पढ्नु भएको छ नि, क्रेन हो यस्तो एक्ज्याक्ट यस्तो हुन्छ क्या, त्यो डोरी जस्तो झुन्ड्या छ नि, हो त्यसमा सामान बाँध्ने अनि माथि तान्ने क्या ठुल्ठुलो सामानहरू। अनि यहाँ हेर्नु ल, तपाईँले 2-3 घन्टा कोरियन भाषा पढ्नु पर्यो भने झ्याउ लाग्छ, बोर लाग्छ, अरू काम गर्नै सक्नुहुन्न होइन। तर यिनीहरूले आफ्नो हरेक काम गरेर, यत्रो हार्ड काम गरेर आफ्नो धर्मलाई छोडाएको छैन क्या, नमाज पढ्दैछ। उज्बेकिस्तानको होला यो, एक्ज्याक्ट थाहा भएन मलाई, तर नमाज पढ्दैछ कि, मुस्लिम हो, आफ्नो धर्म छोडाएको छैन कि। तर तपाईँले एकछिन इपिएस टपिकको मिनिङ पढ्नु पर्यो, केही काम गर्नु पर्यो भने झ्याउ लाग्छ, ह्याट सक्दिनँ, ह्याट झ्याउ हो भन्ने जस्तो हुन्छ नि त। हो त्यो हो कि। घरमा इपिएस टपिक पढ्दै गर्दाखेरि के हुन्छ, टक्कसँगले फ्यान खोल्यो होइन, आमा ओछ्यान होइन, कुर्सी। यहाँ आइसकेपछि कस्तो हुँदो रहेछ त, यहाँ हेर्नु न, पानीको बोतलको सिरानी बनाएर सुत्नुपर्छ क्या। यी पानीको बोतल त्यो सानो छ नि, पानीको बोतलको सिरानी, ओछ्यान भनेको आफूले लाउने सर्ट, त्यो ओछ्याएर सुतिरहेको छ क्या ऊ चाहिँ। कस्तो मजाको जिन्दगी छ होइन। तपाईँले पढ्दा कसरी पढिराख्नु भएको छ, एसी पङ्खा अरू के भनेको बेला चिया चाहियो, कफी चाहियो, तर यहाँ आइसकेपछि कस्तो हुँदो रहेछ, वामुल छ। यो चाहिँ ट्रक पढ्नु भएको छ नि, फालफान यही हो, चाङ बनाउँछ क्या यसले, चाङ फालफान भनेको यही हो। यो सादारी भर्याङ यसलाई ठाडो बनाएर राख्छ, सादारी हो यो। यो चाहिँ फालफानहरू चाङ बनाउँछ नि, बाँधेर चाङ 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 बनाउँछ। 60 च्याप्टरमा हेर्नु होला, चाङ चाङ हुन्छ, त्यसमा बेल्टको हुकहरू लगाएको हुन्छ, यही हो फालफान भन्छ यसलाई। यो सबै फालफानको इक्विपमेन्ट हो। अनि खेदान भनेको यो हो, फेरि अघि देखाएको सिडी नै थियो त्यो भने है, त्यो चाहिँ सादारी, यो चाहिँ खेदान। खेदान यस्तो यसरी चढ्ने हो सुई सुई होइन, अनि सादारीमा चाहिँ ठाडो चढ्नुपर्ने हुन्छ। अब झन् खतरनाक ठाउँ देखाउँछु तपाईँलाई, हेर्नु ल। त्यो पालभित्र छ नि, यो हावा फाल्दैछ, किन भित्र ग्यासहरू धेरै हुन्छ, केमिकल ग्यासहरू धेरै हुन्छ, वेल्डिङको ग्यास, सिबुको ग्यास, काउजिङको ग्यास धेरै हुन्छ भित्र, CO2 gas धेरै हुन्छ। अनि त्यही भएर त्यो हावा लगाएको। यो टप फ्लोर हो, यो माथि हो, त्यो टुप्पो देख्दै हुनुहुन्छ नि, त्यहाँबाट मान्छे खसेर मरेको छ कि। अस्ति यो चाहिँ खोन्दोरा भन्छ, यसबाट चढेर अनि यो कामहरू गर्छ कि, मेसिन भनौँ न लिफ्ट जस्तो, मिनी लिफ्ट, यसबाट चढेर काम गर्दै जानुपर्छ, बेल्टहरू हुकहरू लगाएर काम गर्नुपर्ने हुन्छ। हो त्यसरी जोइन हुन्छ नि, त्यहाँ वेल्डिङ गर्छ क्या, वेल्डिङ सासाङ अरू आइटम के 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 हुन्छ यसमा। यो पङ्खा लगाएन भने मान्छे गुम्छरै मर्छ भित्र। यो पालमा अब छिर्ने, भित्र।
निकै ग्यास हुन्छ यस्तो, हरेक ठाउँमा यस्तो फ्यानहरू लगाएको हुन्छ ठुल्ठुलो, मतलब वानगी भन्छ नि, वानगी वानफुङ्गी भन्छ नि, हो त्यो पनि हो, त्यो वानफुङ्गीको काम पनि गर्छ क्या। यहाँ सिप बिल्डिङको फर्स्ट फ्लोरभित्र आयो क्या, फर्स्ट फ्लोरभित्र माथितिर जान अहिले मिल्दैन, अहिले देखाउँछु म। फर्स्ट फ्लोर काम चलिरहेछ। यो प्वाल प्वालबाट छिर्नु चाहिँ यो फालफान हेर्नु त, अघि देखाएको थिएँ नि मैले, हो त्यसलाई यसरी जोड्छ क्या, यसरी स्टेप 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 जोडेर लान्छ, काम गर्न सजिलो होस् भनेर। यहाँ पनि कम ठोकिन्छ यार, लास्टै ठोकिन्छ, हात खुट्टा ज्यान टुटुलको निकालिदिन्छ, खुन निस्किन्छ। यो चाहिँ तपाईँको यो योङजब गर्ने, योङजब कि यो चाहिँ हातले गर्नुपर्छ। अर्को छादङ हुन्छ, अटोमेटिक हुने खालको अर्कै हुन्छ, यो चाहिँ हातले गर्छ क्या। पढ्नु भएको छ नि, फालिरहेछ कुन चाहिँको खोइ, यतिकै छोडेर गएछ। योङजब गर्ने मेसिन अघि देखाएको केबल, पहेँलो केबल यही हो। यसलाई ल्याएर यहाँ जोइन गर्नुपर्छ। अनि त्यसपछि कम्पनीको आजकल खाना यति नराम्रो हुन थाल्यो नि यो कम्पनीको, म त खाँदिनँ, दिउँसो खाना मात्रै खान्छु, खानु पऱ्यो भने अरू रुममै खान्छु क्या, बिहान बेलुकै रुममा खान्छु, अलिक महँगो पर्छ तर रुममै खान्छु म, यहाँ खाँदिनँ, लास्टै महँगो पर्छ यार, I mean sorry महँगो पर्छ, यता चाहिँ महँगो पर्छ रुममा खानालाई, यहाँभित्र चाहिँ मिठै हुँदैन क्या। यसलाई भन्छ part time job. Part time job भनेको कस्तो हुन्छ हेर्नु ल, उसको रेस्ट टाइम हो यो, 3 बजेको रेस्ट टाइम हो। 3 बजेको रेस्ट टाइममा ऊ सेयर मार्केट हेर्दैछ, दामी इन्भेस्टमेन्ट गरेको छ। ऊ नेपालमै हुँदाखेरिदेखि इन्भेस्ट गरेको थियो होला सायद। हो, तपाईँहरू घरमा बसेर इपिएस टपिक पढ्दै गर्दाखेरि के हेर्नुहुन्छ? टिकटक, डान्स, भाइरल, कसको बुढा कसले लग्यो, कसको बुढी कसले लग्यो, होइन? यता केटाहरू त यहाँ केटाहरूले यसरी काम गर्छ। ल त आजको लागि यति थियो। नेक्स्ट टाइम अझै केही देखाउन सक्ने खालको पोसिबलवाला छ भने भिडियो लिएर आउँछु, नदेखाउने खालको छ भने त त्यो देखाउँदैन। ओभरअल बुझ्नु न यहाँ आएपछि कतिको गाह्रो हुनसक्छ। थोरै थोरै चिजहरू देखाएँ, अझै अगाडि प्र्याक्टिकल चिजहरू देखाउँछु है।